प्रणाम गुरुदेव, आदि गुरु नै सद्गुरु हुन् कि सद्गुरुको माध्यमबाट आदिगुरुसम्म पुगी त्यसपछि ईश्वरको सत्ताको अनुभूति हुने हो? आदि गुरु नै सद्गुरु हुन् या ईश्वर हुन्, अथवा आदिगुरुकै माध्यमबाट ईश्वरसम्म पुग्ने पो हो कि सद्गुरुको माध्यमबाट पुग्ने हो कि? सुन्दर प्रश्न छ। गुरु के हो, ईश्वर के हो? गुरु नै ईश्वर हो। तर हामीले जसलाई गुरु भनेर बाहिर देख्दछौँ त्यो गुरु त ईश्वर होइन। हुन त सबै ईश्वर हो, सबै उही ईश्वरको अंश हो। त्यो हिसाबले त ईश्वरभन्दा बाहेक यहाँ के पो छ र? हरेक व्यक्ति नै ईश्वर हो। तर गुरु चाहिँ ईश्वर हुने, गुरु बाहेकका अरू मानिसहरू चाहिँ अनिश्वर हुने यस्तो चाहिँ हुँदैन। कि ईश्वर हो भने सबै हो, होइन भने कोही पनि होइन। त्यसकारण कुनै व्यक्तिलाई चाहिँ ईश्वरको रूपमा मान्नुपर्ने, पुज्नुपर्ने, अनि कुनै व्यक्तिलाई चाहिँ यो ईश्वर होइन भनेर अथवा सामान्य व्यक्ति भनेर छुट्याउनु पर्ने यो स्थिति चाहिँ यो अज्ञानताको कारणले हो। तर मानिस मानिसमा भेद छ, फरक चाहिँ छ। कति मानिसहरू छन् हामीलाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्ने, माया देखाउने, हौसला बढाउने, हामीलाई आफ्नो लाग्छ, अत्यन्तै प्यारो लाग्छ। साँचो अर्थमा भन्नुहुन्छ भने त्यस्ता सहयोगी व्यक्तिहरू ईश्वरभन्दा पनि प्यारो लाग्छ। ईश्वर त देखा छैन, भगवान त मलाई थाहा छैन, तर मेरो लागि त यही भगवान हो जस्तो लाग्छ, जसले आफूलाई सहयोग गर्छ अनि जसले अनावश्यक दुःख दिन्छ, होच्याउँछ, अपमानित गर्छ, बिना कारण सताउँछ, त्यस्ता व्यक्तिहरू दानव जस्तो लाग्छ। अनि सबै ईश्वरको अंश हो भन्दा मनले नै मान्दैन। यस्ता नराम्रा मानिसहरू पनि कहीँ ईश्वरको सन्तान होलान् अथवा ईश्वरको रूप होला र भने जस्तो त्यस्तो अनुभव हुन्छ। तपाईँ हाम्रो भोगाई यस्तै छ। त्यसकारणले जो व्यक्ति सदाचारमा छ, सहयोगी छ, अरूको दुःखलाई आफ्नो दुःख ठान्छ र अरूको दुःख निवारणको लागि प्रयास गर्छ, यस्ता व्यक्तिहरूलाई ईश्वरको रूपमा त्यो ईश्वरको स्थानमा उठाउनु, भगवानको स्थानमा उकाल्नु यो सामान्य कुरा हो र इतिहासदेखि नै यस्तै हुँदै आइरहेको छ। आज हामी जसलाई भगवान भनेर पुज्दछौँ त्यत्तिकै भगवान भनेर पुजेको होइन, उहाँहरूको कर्मको कारणले पुजेको हो। भगवानहरूले यदि मानव जातिको हितको लागि काम नगरेको भए हामी उनीहरूलाई भगवान भनेर पूजा चाहिँ गर्दैनथ्यौँ। जसले हाम्रो हित गर्छ त्यसलाई हामी भगवान भन्दा रहेछौँ, जसले हाम्रो अहित गर्छ त्यसलाई हामी दानव भन्दा रहेछौँ। देवता दानवको अवधारणा यहीँबाट आयो। यो देवताहरू भगवानहरू जन्मिने क्रम, दानवहरू जन्मिने क्रम यो संसारमा निरन्तर रहन्छ, किनभने यो सृष्टि सकारात्मक नकारात्मक दुईटै ऊर्जाबाट सञ्चालित छ, परिचालित छ।
रहन्छ। तर गुरु फरक छ। गुरुको अर्थ हामीलाई कसैले केही सिकायो त्यसलाई गुरु भनिन्छ। गुरु सामान्यतया राम्रो कुरा सिकाउनेलाई चाहिँ हामी गुरुको रूपमा लिन्छौँ। नराम्रो सिकाउने पनि हुन्छन् गुरु। कोही चुरोट सिकाउने गुरु होलान्, कोही मदिरा पिउन सिकाउने गुरु होलान्, अब कोही चोरी सिकाउने पनि गुरु होलान्। नसिकिकन त कहाँ सकिन्छ र नि, कोही होला। गुरु राम्रो नराम्रो सबैतिर हुन्छन्। जसले सिकायो त्यसलाई गुरु भनिन्छ। र हामीले सामान्यतया गुरु भनेर श्रद्धा गर्ने मान्ने चाहिँ जसले अध्यात्मतिरको यात्रा गराउँछ, सकारात्मक कुराहरू सिकाउँछ, आफ्नो जीवनलाई सरल सहज हिसाबले बाँच्ने तरिकाहरू सिकाउँछ, त्यस्तालाई चाहिँ हामीले श्रद्धापूर्वक गुरुको स्थान दिएका छौँ। तर त्यति मात्रै होइन, प्रत्येक व्यक्तिभित्र गुरु लुकेर बसेको छ। गुरु तत्त्व नहुने त कुनै व्यक्ति नै छैन। बाहिरबाट सिकाउने होइन रहेछ, तपाईँ भित्र पनि कोही छ जसले तपाईँलाई निरन्तर मार्गनिर्देश गरिरहेको छ, बाटो देखाइरहेको छ। तपाईँ शान्त भएर हेर्नुहोस्, आफ्नो अन्तर चेतनामा स्थिर भएर हेर्नुहोस्, त्यहाँ तपाईँले गुरु भेट्नुहुन्छ जसले मार्गनिर्देश गर्छ र उसले देखाएको बाटो कहिल्यै कहिल्यै गलत हुँदैन। त्यो गुरुलाई ठ्याक्क नभेटे पनि त्यो गुरुको छाया मात्रै भेट्ने व्यक्तिहरू अन्तर्मन भन्छन्। अन्तर्मनले जे भन्छ त्यो सत्य हुन्छ है। अरूको कुरामा ध्यान नदेऊ, आफ्नो अन्तरात्माको कुरामा ध्यान देऊ। जे तिम्रो अन्तर्मनले भन्छ त्यो ठिक हुन्छ भन्छन्। अलिअलि छाया थाहा पाउनेहरू पनि। तर जसले आफूभित्रको गुरुलाई साक्षात्कार गर्यो त्यसको त कुरै बेग्लै। अब हामीलाई सिकाउनको लागि बाहिर मात्रै गुरु हुँदैनन्। हो, धेरै विषयहरू हामी बाहिरका गुरुबाट सिक्छौँ, सत्य हो। तर बाहिरका गुरुबाट मात्रै सिकेको सिकाइ हुन्थ्यो भने आज सिकाइ कम हुँदै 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 जान्थ्यो, विकास हुँदैन थियो। किनभने गुरुभन्दा शिष्य कसरी जान्ने हुन्छ र? जति गुरुले सिकाए त्यति नै जान्दछ चेलाले। तर आज हेर्नुहोस्, गुरुभन्दा शिष्य धेरै जान्ने भएको छ, गुरुभन्दा धेरै विद्वान भइदियो, शिष्य धेरै माथि गयो। कसरी गयो? सिकाउनेले सिकाएको भन्दा बढी जान्यो। कहीँ न कहीँ उसभित्र गुरु छ, भित्रको गुरुले उसलाई सिकाइरहेको हुन्छ। र कति मानिसहरूलाई त्यो भित्रको गुरुबाट सिक्दा सिक्दै पनि कोही म भित्र छ सिकाइरहेको छ भन्ने बोध पनि छैन। आफूभित्रको गुरुको ज्ञान नै छैन। सिकिरहेको छ, जानिरहेको छ, नयाँ बाटो पत्ता लगाइरहेको छ, तर त्यो बाटो देखाउने वाला म भित्र छ भन्ने कुराको ज्ञान छैन, बोध छैन मान्छेलाई। यसैलाई त अज्ञानता भनिन्छ नि। अज्ञान भनेकै यही हो। ज्ञान भनेको एउटै मात्रै हो, गुरु पत्ता लगाउनु, गुरु चिन्नु, गुरुलाई जान्नुभन्दा ठुलो ज्ञान यो जगतमा अर्को छैन। गुरु पायो सर्वस्व पायो। त्यही भएर के भनियो, जसले गुरु आफूभित्र चिन्यो उसको उद्घोष के रह्यो भने गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै ब्रह्म हो, गुरु नै विष्णु हो, गुरु नै शिव हो। त्यस्ता गुरुलाई म नमन गर्छु, प्रणाम गर्छु। महेश गुरु नै हो। ब्रह्मा विष्णु शिवको पूजा गर्न बाहिर जानु परेन, छुट्टा छुट्टै खोज्नु परेन। एउटा गुरु पायो, तिनटै एकै ठाउँमा आयो। किनभने ब्रह्मा छुट्टै, विष्णु छुट्टै, शिव छुट्टै होइन, गुरु नै तिनटै हो। नाम मात्रै फरक हो, एउटै। जसले गुरु चिन्यो उसको उद्घोष हो यो। तर अहिले हामी यो गुरु वन्दना गर्दाखेरि बाहिर केही सिकाउने, योग सिकाउने, ध्यान सिकाउने गुरु भेट्नुहुन्छ, त्यसैलाई गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भनेर ढोग्न जान्छौँ। त्यो त ब्रह्मा विष्णु महेश होइन। ब्रह्मा विष्णु फरक हो, गुरु व्यक्ति हो, ऊ फरक हो। व्यक्तिलाई व्यक्तिकै रूपमा लिन बुद्धिमानी हुन्छ, ब्रह्मा विष्णुलाई ब्रह्मा विष्णुकै रूपमा लिनु राम्रो हुन्छ। यहाँ जोड्नु आवश्यकता छैन। कुनै एकजना शिव भक्तलाई ऊ त्यो गुरु नै शिव हो भन्यो भने पटक्कै चित्त बुझ्दैन। मेरो शिव मेरो हो नि, मेरो भगवान कसरी त्यो हुन सक्छ? यहाँ विभेद हुन सक्छ, मतभेद हुन सक्छ र त्यो उपयुक्त उद्घोष हुँदै होइन। हो, सत्य हो, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, यो सत्य हो। तर कुन गुरु हो? तपाईँ भित्रको गुरु हो, बाहिरको होइन। सबैभन्दा ठुलो साधना भनेकै आफूभित्रको गुरुलाई जान्नु, चिन्नु। हामीले गर्न सक्ने साधनाको, मानिसले गर्न सक्ने साधनाको, अभ्यासको, ध्यानको, योगको अन्तिम उपलब्धि भनेको गुरुलाई जान्नु हो, गुरुलाई चिन्नु हो। त्यो गुरु ब्रह्मा विष्णु महेश मात्रै नभएर त्यो साक्षात ईश्वर हो। त्यो गुरु प्रत्येक व्यक्तिभित्र विराजमान छ र आफूभित्रको गुरुलाई जानिसकेपछि, चिनिसकेपछि बाँकी जीवनलाई कुन दिशामा लैजाने, अब त गुरुको जिम्मा लगाइदिनुहोस् न। अब त गुरुको काम हो, उसले बाटो देखाइहाल्छ नि। गुरु त ज्ञानको स्रोत हो नि त। अब गुरुको जिम्मा छोडे भइहाल्यो, तपाईँले के गर्नु पर्यो? केही पनि गर्नु पर्दैन। जे गर्छ अब गुरुले गर्छ। मूल कुरा गुरुसम्म त पुग्नु पर्यो नि। साधना भनेकै गुरुसम्म पुग्ने यात्रा हो। हामीले गर्न सक्ने अभ्यास भनेको गुरुसम्म पुग्ने, गुरुलाई चिन्ने अभ्यास मात्रै हो। बाँकी अध्यात्मको अभ्यास त ईश्वरसम्म पुर्याउने काम त्यो त गुरुको काम हो, हाम्रो काम कहाँ हो र? त्यो गुरुलाई जान्नुभन्दा ठुलो पुरुषार्थ यो जगतमा अर्को केही पनि छैन। र मानिस भएर जन्मेपछि गर्न योग्य काम भनेकै आफूभित्रको गुरुलाई जान्नु हो, चिन्नु हो। जसलाई जानेपछि, चिनेपछि मानिसले कहिल्यै कुनै पनि हालतमा कुबाटो लिनै सक्दैन। जुन बाटोले उसको अहित होस् त्यस्तो बाटो लिने सम्भावनै छैन। जे पनि गर्छ, उसबाट जे पनि कर्म हुन्छ, त्यो त्यो भगवानको जस्तो कर्म हुन्छ, देवताको जस्तो कर्म हुन्छ। त्यही आफूभित्रको गुरुलाई चिन्ने व्यक्तिहरू नै देवता कहलिए, भगवान कहलिए। भगवान भनेको कुनै आकाशबाट अहिले ओर्लेर आउने होइन। भगवान भनेको त्यही व्यक्ति हो जसले गुरु चिन्यो। त्यसकारण गुरु भगवानभन्दा माथि छ, भगवानभन्दा उच्च स्थानमा गुरुलाई राखियो। किनभने गुरु नजानिकन भगवान बन्न सकिँदैन। गुरु जान्नेहरू नै भगवान बने। गुरुको महिमा यो अपरम्पार छ। गुरुको गुण जति गाए पनि कम हुन्छ। गुरुभन्दा बाहेक केही पनि छैन, सर्वस्व उही नै हो। तर हामीलाई कुनै एउटा विधा सिकाउँदैमा त्यही गुरु सर्वस्व त्यो कदापि होइन। अहिले तपाईहरूलाई मैले ध्यान सिकाइरहेको छु। अहिले यतिखेर ल हामीलाई ध्यान सिकाउने, यो ब्रह्म ज्ञान दिने, यो गुरु नै सर्वस्व हो, यही मात्रै हो भनेर मलाई समाउनु भयो भने तपाईँ झुक्किनु भयो, छोडिदिनुहोस् मलाई। हाम्रो काम हो तपाईँ भित्रको गुरु चिन्ह लगाउनु। आफ्नो गुरु पत्ता लगाउनुहोस्, त्यसको लागि वातावरण बनाउने हाम्रो काम हो। हाम्रो साधना नै त्यही हो। आफैभित्रको गुरु व्यक्तिले पत्ता लगाओस्, त्यो हाम्रो साधना हो। आफूभित्रको गुरु नभेटुन्जेलसम्म चाहिँ हामीलाई नछोड्नुहोस्। गुरु मलाई त्यो सद्गुरु भेट्नु छ म भित्रको, कृपया मलाई साथ दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, मलाई सिकाउनुहोस् विधा। तपाईँ गुरु समाउनुहोस्, हामीलाई समाउनुहोस्। तर आफूभित्रको गुरु भेट्टाइसकेपछि अब हामीलाई समाउन जरुरी छैन। गुरु तपाईँले हामीलाई म भित्रको गुरु चिनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुहोस्, बिदा गरिदिनुहोस्। भित्रको आफ्नो गुरु समाउनुहोस्। प्रत्येक व्यक्तिभित्र निजी गुरु छ, मार्ग निर्देशन उसले दिन्छ। उसले दिएको निर्देशन कहिले कहिले गलत हुँदैन। हामीले दिएको निर्देशन सबैको लागि उपयुक्त हुन्छ जरुरी छैन। कसैलाई ठिक होला, कसैलाई बेठिक पनि हुन सक्ला, तर उसको निर्देशन बेठिक होस् कुनै सम्भावनै छैन। त्यसकारणले त्यो मूल गुरुलाई जान्नुहोस्, मुख्य गुरुलाई। हाम्रो भोलिदेखिको यात्रा त्यो गुरुसम्मको रहनेछ। त्यो गुरुको साक्षात्कार गर्ने हाम्रो यात्रा रहनेछ। त्यसकारणले तपाईँ सोध्नुहुन्छ सद्गुरु भनेको आदिगुरु। हामीले आदिगुरुलाई दुईटा रूपमा ल्याउँ। एउटा त भगवान शिवलाई आदिगुरुको रूपमा ल्याउँ, किनभने योगको ध्यानको आविष्कारक, त्योभन्दा अगाडि योग ध्यान भने के हो थाहा थिएन, उहाँबाटै सुरु भएको मानिन्छ आदिगुरु। त्यसपछि भगवान कृष्णलाई जगतगुरु मानिन्छ। गुरुहरू धेरै हुनुभयो, तर गुरु तपाईभन्दा बाहिर छैन, चाहे जोसुकै होस्। शिव भए पनि कृष्ण भए पनि तपाईभित्र प्रकट भयो भने तपाईँको गुरु हो, होइन भने होइन। किनभने गुरु बाहिरको गुरुले निर्देशन दिन सक्दैन। तपाईंभित्र के भइरहेको छ बाहिरको गुरुलाई के थाहा? तपाईंभित्र कस्तो हलचल भइरहेको छ बाहिरको गुरुलाई के थाहा? ऊ त भित्र छिर्न सक्दैन, तपाईँको मनमा प्रवेश गर्न सक्दैन। तपाईँको समस्या कि तपाईँलाई थाहा छ कि तपाईँ भित्रको गुरुलाई थाहा छ, बाहिरकोलाई थाहा हुँदैन। तपाईँको भित्रको गुरु भयो भने तपाईँको एक एक विषयको उसलाई ज्ञान छ, त्यसकारण उसले देखाएको बाटो मात्रै प्रमाणिक हुन्छ। यसको अर्थ बाहिरका गुरुहरू केही पनि होइनन् भन्ने होइन। बाहिर गुरुहरूलाई सम्मान, जसले बाहिरका गुरुहरूलाई सम्मान गर्न सकेन उसले भित्रको गुरुको पनि सम्मान गर्न सक्दैन। किनभने बाहिरका गुरुहरूमा पनि त्यो भित्रको गुरुको प्रभाव प्रकट भएर गुरु बनेको हो, त्यत्तिकै कहाँ हो र? त्यसले बाहिरकोलाई पनि सम्मान गर्नु उपयुक्त हुन्छ। तर मैले अघि नै भने, भित्रको गुरु भेट्टाइसकेपछि बाहिरको गुरुको पछाडि लाग्नु चाहिँ आवश्यक छैन। धन्यवाद गुरु, मलाई सद्गुरु चिनाइदिनु भयो, धन्यवाद भन्ने, बिदा गर्ने र आफ्नो गुरुलाई कहिले कहिले नबिर्सिने, त्यो गुरुको आदेश मान्ने, हाम्रो जीवनको कल्याण नै कल्याण हुन्छ।